हेलो हेलो साथीहरू, welcome back to my YouTube channel. देख्न सक्नुहुन्छ, आज चाहिँ मोमो होइन, अनि मोमो खान मन लागेको थियो। अनि बुढाबुढी भएर घरमै मोमो बनाउनु लागेको हामीले। अब घरमा बनाएपछि सबै फ्यामिली भएर खाने भनेर घरमै मोमो बनाएको आज होइन। अनि एकैचोटि अब बनाएर धेरै गरेर तिनवटा मात्रै भाँडो रहेछ, त्यसमा बोइल गर्ने भनेर हामीले बनाएर रेडी गरिसकेछौँ। त्यसपछि पकाएर हामीले बुढाबुढी भएर च्यालेन्ज गर्ने हो होइन, मोमो र चटनी। ल देखाउने छु है त। हाम्रो मोमो च्यालेन्ज हुन गइरहेको छ होइन। यो चाहिँ बुढाको, यो चाहिँ मेरो। अनि लाइन गएर मिक्सर बिग्रेर यहाँ हामीले सिलौटोमा पिसेको यस्तो चटनी। अब सुरु हुन्छ।
यस्तो छ राम्रो चटनी।
राम्रो हो भन्नाले अब अलिक ग्रेभी भएको भए झन् मजा आउँथ्यो होइन। सुरु गर्ने?
ल रेडी हो,
रेडी।
चटनी ट्याक्क
म त त्यसरी हाल्दिनँ, छेउमा हाल्छु। हाम्रो खुर्सानी खाँदिनँ म, खुर्सानी पनि हाल्छु ल।
खुर्सानी ए
दामी छ न। तिमीले भन्थ्यो है रस भएको, रस छ त होइन।
त्यसलाई हाल्न पर्छ नि त।
यो चाहिँ भेज हो, यति मजा छ। तेल तेल रस रस हामीले किमा पकाएर गरेको। आऊ खान, कति मजा आयो। चटनी
एउटा खुर्सानी भ्याइयो,
पिरो छ,
ठिक्कको छ। स्न्याम्स मिठो यार मोमो।
तिमीले मसला धेरै हाल्यो। आके
आफ्नो खाने च्यालेन्ज हो त अनि भएन
अनि खुवाउन सक्दैनौ त, म तिमीलाई यो खुवाउँथेँ, तिमीले खुवाएको भए।
त्यो थाहा नि।
आ गरेपछि त हाल्न पर्छ नि। माकुरी दिमाग छैन।
यो त के भन्छ तेरो मम्मीले भ्याइयो क्या मेरो हाल मुखमा छिटो।
आफ्नो खाऊ पहिला,
च्यालेन्ज भनेको च्यालेन्ज हो नि त यार।
पहिला देखाउ न।
कुटे छ यार यो त यार।
हामीले 11 हो, 11 बजीदेखि सुरु गरेको यो प्याज काट्न अनि किमा बनाउन, मैदा लिएर आएर। आजभोलिको नक्कली मैदा हुन्छ। एकछिन त दिमाग खराब भयो, किमा बनाएर हाल्दा त च्यातिहाल्ने। पहिला पहिलाको मैदा त जति तन्काइने तनक्क नहुने, तन्किने। चटनी थोरै भयो थियो, मिक्सर यही बेला बिग्रिनु पर्ने। मम्मीले ल्याउनु भएन।
मिक्सचर
यो मैले सिलौटोमा पिसेको हो, मिक्सरमा भएको भए झन् मसिनो राम्रो हुन्छ।
केही छैन, मिठो छ।
मलाई रिस उठिरहेको नि, किन थाहा छ?
किन?
मलाई बाहिर सर्ने आउन आउन लागेको बेला रिस उठ्छ नि। गोरी झ्याप्पै याद छु नि भन्दा। मोमो च्यालेन्ज त हो, के कुरामा पैसा देऊ मलाई, यो मेरो खर्च लाग्यो नि यो मोमो बनाउनमा।
कम त केमा काटेको थिएँ।
ए कसको कपाल हो?
हुन्छ।
तिमीले किमा काट्यौ रे, मैले बेले।
यो सबै मोमो नि मैले बनाएको हो, किनकि उठाइदिउँ यहाँ मेहनत गरेर बनाएको। उसलाई मोमो बनाउन आउँदैन, अरू कोही नै बनाउने, सबै एक्लै मैले बनाएको।
हो। हो, सबै गरेको हो।
राम्रोसँग भन न मोमो बनाएको भनेर।
हामीले म त खाना मात्रै बसेको छु।
प्याज स्याज काटेर भन्नाले एउटा दिन चाहिँ बनायो एउटा मोमो। यो मोमो बनाउन फेरि मैले पोखरामा सिकेको अङ्कलसँग।
ल। नै तेल हो।
चटनी भएपछि मजै आउँछ यार खाना। पकायो म त।
भर्खर खाए जस्तो हुन्छ यार। बजारको भन्दा पनि मिठो छ यार।
तल चटनी लिएर आउनु जाउँ न।
चटनी छ।
छ क्या, मैले उसो घरमा राखिदिएको। जाउँ न।
खाऊँ।
तिमीले त कति थोरै टमाटर काटेको जम्मा चारवटा।
पाँचवटा।
पाँचवटा त्यो पनि थोरै भयो। जाउँ न चटनी लिएर आऊ। चटनी मोमो कति आइदिन्छु। के गर्नु न, खुर्सानी खायो भ्यायो। पिरो छ। खुर्सानी ट्राई गरौँ मोमोसँग।
बराबर तिमीलाई। चटनी।
पिरो छ घरमा आमा लिएर आऊ। थोरै बाटोले छोडिदियो। आ पिरो भयो खुर्सानी। आ छोरो मिठो छ। यति मोमो खान मन लाग्थ्यो होइन, अनि आज घरमै बनाएर खाएको। भयो। ल ल, अनि घरमै बनायो धेरै, सबैजनालाई खायौँ फ्यामिली, मम्मीलाई बाबालाई बजालाई तल दिएको छु, दिएछु, खाँदै हुनुहुन्छ। भिडियो गरिदिन्छु भन्दा भिडियो गर्न मान्नुहुन्न, हाम्रो सासू मम्मीले मान्नुहुन्न, हग्दा मुत्दा भिडियो बनाउनु पर्छ, त्यही भएर बनाएन मैले, त्यस्तो भन्नुभयो। अनि हामी बुढाबुढी माथि आयौँ, माथि खाइरहौँ बनाइरहौँ रुममा। कति पिरो खुर्सानी आयो, कसरी खान सक्छ होला मेरो बुढाले। हिजो हामी आन्टीको घर गएको थियौँ, स्नेहाले त्यहाँ मोमो बनाइरहेछिन्, उसलाई फेरि दुई दुई पिस खायौँ, अनि उसलाई फेरि लोभ लाग्यो, भोलि त भात नखाने गरी मोमो बनाएर खाने हो भने। मेरो भाइ हो, बुढाको पनि खाइदिन्छु।
अझै खाने भयो? त मेरो नि खाइदिएको।
एउटा मात्रै खाएको,
खान्छ कि नै?
आफूलाई कति धेरै हो।
खान्छ कि खान्छ कि नै?
त्यही राख, त्यही यहाँ राख। ऊ आज त भात खाइनँ जस्तो भयो। चटनी थोरै भयो यार।
चटनी त
त्यस्तै हुन्छ कि केही न केही राम्रो भयो भने एउटा चिज चाहिँ राम्रो हुँदैन।
हस्।
हाम्रो अहिले आज चटनीको साइड परेन, अरू बेला यस्तो दामी 5 स्टार होटल भन्दा नि त होइन, ठिक छ, तर यो मसिनो ग्रेभी छैन कि, सिलौटोमा पिसेको नि त।
चटनी पनि बहुत ठिक छ हो।
आज चाहिँ हाम्रो सब थोक राम्रो भयो, चटनी चाहिँ कम भयो। ल मेरो बुढा अलि यता हो, क्यामेरामा आएन कि आ भएर।
खाइरहेको छु मा।
अगाडि किन त नि मेरो खाइदिनु लग्यो। म एक प्लेटभन्दा धेरै खान सक्दिनँ, उता दुई प्लेट तिन प्लेट हो। आज कहाँबाट एक प्लेट भन्दा पनि धेरै भयो, आफैले बनाएर होला।
ठुलो ठुलो छ नि त मोमो।
यहाँ पेट फुट्न लाग्यो।
ए नानीहरू झार गर्न सक्छ यार।
म किन जानु पकाउनु बेला भयो। पेट भरेपछि त मस्त सुत्न मन लाग्यो यार, होइन साथीहरू? तपाईँको खेततिर झार गोरेर भए पनि हाम्रो यता चलिरहेको प्रक्रिया।
धेरै खाइएको आज यार।
मैले धेरै खाएँ। आया पेट फुट्यो। धेरै खायो। लास्ट पिस छ, खान मन त छैन, खेर फाल्न भएन, थाल चापेर खाइदिन्छु म। त्यत्रो दुःख गरेर बनाएको यार, घाँटीसम्म आइसक्यो। म खाएर भयो अन्त। अब के दिने मलाई? मोमो च्यालेन्ज होइन, मोमो च्यालेन्जमा त म जितेँ, तिमीले भाँडा धुने।
मजा आयो गाइज।
तिमीले भाँडा धुने। त्यो भाँडा धुन लाउँछु।
बस्नु पऱ्यो।
धेरै खाएँ। केटीहरू भिडियो देखेर एक्लै एक्लै खाइस् भनेर नभने, जाँगर छ भने बनाएर खाए, आफ्नो त जाँगर छ, जे मन लाग्छ त्यही बनाएर खाइन्छ, किनकि जाँगर छ मेरो होइन। के भएर
यहाँ हेर न कस्तो गरेछ यो।
बाउ छोडाएको नै होला, त्यसले टिभी राख्ने सब च्यातिसक्यो। ल त guys, bye bye. Full video हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त, धन्यवाद। मोमो लभर।